ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सदा समर्थ बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल पुस 15 गते सोमबार, तदनुसार 30 डिसेम्बर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, आत्मा रूपी ब्याट्रीलाई ज्ञान र योगले भरपूर पारेर सतोप्रधान बनाउनु छ, पानीको स्नानले होइन। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, यस समयमा सबै मनुष्य आत्मालाई भड्काउने को हो? त्यसले किन भड्काउँछ? उत्तरमा बाबा भन्नुहुन्छ, सबैलाई भड्काउने रावण हो, किनकि ऊ स्वयं पनि भड्कन्छ। उसको आफ्नो कुनै घर छैन। रावणलाई कसैले बाबा भन्दैन। बाबा त परमधाम घरबाट आउनुहुन्छ आफ्ना बच्चाहरूलाई ठेगाना दिन। अहिले तिमीलाई घरको ठेगाना थाहा भएको छ, त्यसैले तिमी भड्किँदैनौ। तिमीले भन्छौ हामी बाबासँग सबैभन्दा पहिला छुटेका हौँ, अब फेरि सबैभन्दा पहिला घर जान्छौँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, देहका सबै सम्बन्धलाई क्यान्सल गरेर आत्मा भाइ भाइ हौँ यो निश्चय गर्नु छ र बाबालाई याद गरेर पुरा वर्षाको अधिकारी बन्नु छ। नम्बर 2, अब पाप आत्माहरूसँग लेनदेन गर्नु छैन। अज्ञान निद्राबाट सबैलाई जगाउनु छ। शान्तिधाम सुखधाम जाने मार्ग बताउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। मन बुद्धिको एकाग्रताद्वारा सर्वसिद्धिहरू प्राप्त गर्ने सदा समर्थ आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सर्वसिद्धिहरू प्राप्त गर्नका लागि एकाग्रताको शक्ति बढाऊ। यो एकाग्रताको शक्तिले सहज निर्विघ्न बनाइदिन्छ। मेहनत गर्ने आवश्यकता हुँदैन। एक बाबा दोस्रो नकोही, यसको सहज अनुभव हुन्छ। सहज एकरस स्थिति बन्छ। सर्वका प्रति कल्याणको वृत्ति, भाइ भाइको दृष्टि हुन्छ। तर एकाग्र हुनका लागि यति समर्थ बन जसबाट मन बुद्धि सदा तिम्रो अर्डर अनुसार चलोस्। स्वप्नमा पनि सेकेन्ड मात्र पनि हलचल नहोस्। स्लोगनमा बाबा भन्नुहुन्छ, कमल पुष्प समान न्यारा रह्यो भने प्रभुको प्यारको पात्र बन्नेछौ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म सदा समर्थ आत्मा हुँ। म सदा समर्थ आत्मा हुँ। ओम शान्ति।